नेपालमा त एकजना पनि थिएन लेजर विकिरणबाट उपचार हुने विषयमा चाहिँ थाहा हुने, किनकि एमबिबिएस पढ्दा हामीलाई पढाइँदैन, फिजियोथेरापिस्टहरूलाई पढाइएको छैन, नेपालमा अहिलेसम्म थाहै छैन भन्दाखेरि त्यसको फर्स्ट पाइनियर भन्ने नै मै हो।
यो कसरी तपाईँको दिमागमा चाहिँ यो आयो कि लेजर थेरापी गर्नुपर्छ भनेर यो विशेषज्ञता?
कसरी दिमागमा आयो भन्दाखेरि पनि अब कुनै पनि लेभलको मैले पहिलो चरणदेखि हाम्रो चाहिँ एमबिबिएसको एमडीको स्टडी पनि रसियाबाटै गरेको, म र श्रीमान सँगै गएर होइन। भन्दाखेरि त्यहीँ चाहिँ म पढ्दा पढ्दा फाइनल इयरतिर देखेको थिएँ मैले, मेरो इन्स्टिट्युसनको एउटा गुरुले पनि सिकेर आएर आफ्नो थलोमा हाम्रो चाहिँ अहिले दागिस्तान सहरमा चाहिँ नयाँ लेजर क्लिनिक खोल्नु भएको थियो। अनि म गुरुको एकदम नजिक भएकोले उहाँको प्रोफेसरको क्लिनिक छिनमा साँझ उहाँको प्राइभेट क्लिनिकमा हेर्न जान्थेँ म, मान्छेहरू टन्नै हुन्थ्यो। अनि बुझेँ लेजर थेरापी फर्स्ट टाइम सुनेको त्यहाँ। अब हुन त हामीले अब मेडिसिन पढ्दाखेरि, फिजिक्स पढ्दाखेरि पढाइन्थ्यो होइन, तर विकिरण भनेको यस्तो यो यस्तो भनेर पढाइन्थ्यो, तर त्यसको यतिसम्म प्रभावकारी यसको काममा लगाउँछ भनेर थाहा थिएन। अब हामीले लेजर सुन्दाखेरि अब औजारहरूमा, खिलौनाहरूमा होइन, आर्म्सहरूमा, सेटेलाइटहरूमा भनेर सुनिएको छ, तर होइन उपचारमा पनि युज हुन्छ भने त्यो बेला मलाई पनि जानकारी थिएन। जब एमडी सकाएर फर्क्यौँ नेपालमा होइन, नेपालमा चाहिँ अब के के रोगको कस्तो कति अनुपातमा बिरामीहरू छन् बुझ्यो, धेरै हस्पिटलमा काम गरेको अनुभव बटुलेर अब फर्दर के पढ्ने मास्टर्स भन्ने जुन स्टेज निस्क्यो नि 2-3 वर्ष काम गरिसकेपछि, अनि थुप्रैले थुप्रै सजेसन दिनुभयो। अब महिलाहरू धेरै जसो गाइनोकोलोजीमा गर्ने होइन, अब गाइनोकोलोजीमा पनि अब प्रसुतिमा थुप्रै काम गरेँ मैले, अनुभव छ, एक्सपिरियन्स राम्रै छ, त्यो पनि एउटा राम्रो हो। तर मलाई कसो कसो हट्के भन्छ नि, बच्चैदेखि कसैले गरिरहेको छ भने त्योभन्दा हटेर गर्ने चाहिँ एउटा स्वभाव बानी, च्यालेन्जिङ किसिमको। अनि त्यस्तै हाम्रो सबै मेरो श्रीमान मेरो जहिले पनि मेडिकल बारेमा डिस्कस हुँदाखेरि उहाँले पनि नेपालमा नभए विषय भनेर चाहिँ त्यो जमानामा जब मेरो छोरी जन्मिँदाखेरि मुटुमा प्वाल लिएर जन्मिँदाखेरि नेपालमा कार्डियक सर्जन हुनुहुन्थेन, अनि उहाँले सिधै कन्टिन्यू नै कार्डियक सर्जरी पढ्नु हुँदाखेरि चाहिँ नेपालमा कार्डियक सर्जन थिएन। र जब उहाँले सकिँदो सकिनु अगाडि एक वर्ष अगाडि एक दुईजना कार्डियक सर्जनहरू आउनुभयो, जुन अवस्थामा हामीले यहाँ नभएकोले चाहिँ मेरो छोरीलाई इन्डियामा लगेर जचाउनु पऱ्यो र रुसमै लगेर चाहिँ अपरेसन गराउनु पऱ्यो होइन।
यो कति साल अगाडिको हो डाक्टर साहब?
यो बच्चा पाएको 93मा पाएको, अनि त्यहाँ 94मा एकदमै बिरामी भएपछि यो चाहिँ फिर्ता लगेर 94, 94, 95तिर फिर्ता लगेर उसलाई चाहिँ अपरेसन गराएको। त ऊ त्यहीँ जन्मेको भएर उसको सबै निःशुल्क भयो होइन। त्यहाँ त हेल्थ सेक्टरमा एकदमै राम्रो छ नि त, त्यहाँ जन्मिने बित्तिकै बच्चा उनीहरूकै भयो होइन। त्यसरी मेरो बच्चाको चाहिँ नयाँ जिन्दगी पाएको हो। अनि त्यही भएर हामी जहिले पनि नेपालमा नभएको विषय भने त्यहीँदेखि नै लाग्यो कि आफ्नो छोरी बिरामी हुँदा कति दुःख पायौँ हामीले होइन। नेपालको बडो डक्टरले जचायौँ, डायग्नोसिस भएन, इन्डिया लगाएर बल्ल डायग्नोसिस रहे, इन्डियामा अपरेसन गर्नु पैसा थुप्रै लाग्ने, अब गर्ने के, डिनलाई फोन गरेँ। डिनले मेरो नाति नै भन्थ्यो, तपाईँको नातिनी यस्तो यस्तो रोग जन्मिँदै उनीहरूले भनेको थियो, प्वाल छ तर बिस्तारै बन्द पनि हुनसक्छ, खुल्न पनि सक्छ भनेको थियो। बिचमा बच्चा बिरामी भएपछि खोल्ने झन् ठुलो भएको रहेछ। त्यसपछि अनि फिर्ता लिएर मेरो नातिलाई म यहीँ गर्छु भन्नुभयो। अनि हामी छुट्टीमा गएर बच्चा लिएर फिर्ता गएपछि अनि एक वर्षसम्म पेडियाट्रिक कार्डियोलोजिस्टको अन्डरमा सुपरभिजनमा ट्रिटमेन्ट गर्दै वेट बढाउँदै सबै डकुमेन्टहरू मिलाउँदै गरेपछि एक वर्षपछि उसको अपरेसन भयो। सानैमा 2.5 वर्षमा अपरेसन भयो।
अनि यो रसियामा पढ्नुभयो होइन, यो रसियामै किन पढ्ने त्यो सोच गर्नुभयो? यो फिजियोथेरापिस्ट पनि त्यहीँ गर्नुभयो, अनि त्यसपछि अर्को विषय पनि त्यहीँ के अरे गाइनी अन्कोलोजी पनि त्यहीँ गर्नुभयो, सबै त्यहीँ किन त्यो गर्ने
एउटा पढाइसँग सम्बन्धित के हुन्छ भने एउटा त चाहना हुनु पऱ्यो, एउटा चाहिँ उद्देश्य होइन। अनि पढ्न पाउनुको लागि नेपालमा नि थुप्रै मेरो श्रीमानले ट्राई गर्नुभएको थियो त्यो बेला होइन, हेल्थ टेस्टिङ सकेर टियुबाटै पढेर अनि टियुमै फेरि एमबिबिएसलाई इन्ट्रान्सलाई दिँदा दिँदा नमिलेर बाहिर विदेशमा पनि ट्राई गर्नुभएको थियो। स्कलरसिपमा नमिलेपछि र पछि बिजनेसमा लागिसक्नु भएपछि फेरि अब ल अब कमाइयो, अब आफै खर्चमा पढ्न सक्छ भन्ने जुन लेभलमा पुग्यो नि, त्यसपछि बल्ल हाम्रो बिहा भइसकेपछि सोचिएको कुरा हो त्यो। सोचेर अब कमाइसक्यो, सबै स्टेबलाइज भइसक्यो, अब पैसा तिरेर भए पनि पढ्न जाने भनेर जुन बेला इच्छा गर्दाखेरि नेपालमा त्यो बेला प्राइभेट कलेज थिएन नि होइन, एउटा टियु थियो जुन जहाँ हरदम त्यही सोर्स फोर्स होइन, अब हाई मार्क्स भनौँ न, अहिलेलाई अरू नभने पनि गर्दाखेरि पाउनु भएन।
त्यहाँ चाहिँ
अनि त्यसैले अब फेरि इच्छा जाग्नुभयो, अब बिजनेसहरूलाई सुम्पेर भए पनि जाने भनेर परिवारलाई सल्लाह गरेर जाने इच्छा गरेपछि डकुमेन्ट पठाउँदाखेरि कन्फर्मेसन आयो। र फर्स्ट टाइम यो अलिकति सस्तो इन्स्टिच्युट युनिभर्सिटीमा एडमिसनको लागि खुलेको बेलामा हामी उहाँले चाहिँ नाम निकालेपछि म त त्यो बेला युनिभर्सिटीमा मास्टर्स गर्दै थिएँ। त्यसपछि मेरो टार्गेट चाहिँ प्रोफेसर बन्ने थियो। एउटा प्रोफेसर पनि अनि भाइ बहिनीलाई बिहा गरिदिने आफ्नो बिहा हुनु अगाडि भन्ने टार्गेट थियो चाहिँ, बाउले सेवा गर्ने भन्ने हुँदा हुँदा बिहा गरिदियो। जेठी छोरी चाँडै बिहा गर्नु भन्ने बिहा गरेपछि अनि प्रेग्नेन्सी भइसकेको थिएँ। जब पनि गर्थेँ, कलेज पनि जान्थेँ। श्रीमानको अपोइन्टमेन्ट आइसकेपछि अनि बल्ल सल्लाह भएको, तिमी के गर्ने, तिमी यहीँ बस्ने बच्चा पाउने अथवा तिमी पनि सँगै जाने भने। आफू त भर्खर बिहा गरेर 8-10 महिनामा त श्रीमान छोड्ने कुरा आएन। अनि कता कता घरमा पनि त्यो बेला चाहिँ जो पनि रसिया जान्छ रसियन होइन श्रीमती लिएर आउँछ, उतै भुल्छ टाइपको कहानी थियो नि, भएको पनि थियो। अनि माहरू दाईहरूले चाहिँ होइन भर्खर बिहा गरेको बहिनी दुलोलाई नछोड लिएर जाऊ किसिमको सल्लाह भएको छ। आफूमा चाहिँ अब अनभिज्ञ त्यो बेला न नेट छ न के छ, रसिया भने कति जाडो कति कस्तो चिसो पनि हामीले रेडियोमा सुन्नु बाहेक केही पनि थिएन, टिभी पनि भर्खर भर्खरको होइन। हुँदाखेरि अन्धाले आँखा चिम्लेर श्रीमानको पछि लगाएर हिँडेको मान्छे प्रेग्नेन्सी 5 मन्थ्सको बच्चा पेटमा लिएर।
त्यो भनेको 1992तिर हो कि?
92तिर।
ए।
अनि त्यसरी गएपछि त्यहाँ भर्खर उनीहरूको चाहिँ पेरेस्ट्रोइका भएर प्राइभेट कलेजमै प्राइभेटली चाहिँ पैसा लिएर पनि पढाउने, विदेशीहरू पनि भित्राउने भनेर जुन नियम निस्केपछि पस्यो हामी फर्स्ट सेकेन्ड ब्याच होला सायद। गएर त्यस्तो श्रीमानसँग पछि पछि ल्याएर पढ्न पुग्या हो एमबिबिएस एनएमडी होइन। तर त्यहाँ बस्दा बस्दा हाम्रो एउटा चाहिँ रसियन भाषामा लगाव के भयो कि भाषा एकदमै सजिलोसँग बुझियो भनियो पनि होइन। म फेरि बच्चा पाउने उसमा चाहिँ बारम्बार हस्पिटलमा भएपछि अरू ल्याङ्ग्वेज पढेर कलेजमा पढ्ने भन्दा पनि म हस्पिटल पटक पटक भर्ना भएर रसियनहरूसँग गफ गरेर आएको मेरो स्पिच ल्याङ्ग्वेज एकदम राम्रो, मेरो चाहिँ प्रोनाउन्सिएसनहरू राम्रो भएकोले अनि टिचरले माया गर्थ्यो।
ल्याङ्ग्वेज राम्रो।
त्यसमाथि विदेशी होइन, केही नभएको ठाउँमा विदेशीले बच्चा पाएको अनि सबैको नातिनी, टिचरहरूको नातिनी काखमा राखी राखी हुर्किएको बच्चा थियो। त्यसरी भएको हुनाले अनि त्यहाँ प्राइभेटमा त्यहाँ लोकल पेरेन्ट्सहरू बन्यो, लोकल दिदीबहिनीहरू बन्यो, लोकल साथीहरू बन्यो सब्जेक्ट होइन। अनि टिचर पनि अलिकति बढी मिहिनेत गर्ने बित्तिकै एकदमै तपाईँलाई सिक्न चाहन्छु, तपाईँलाई सिकाउन उनीहरू तत्पर तयार, घरमै आएर पनि ट्युसन लियो होइन, जतिखेर पनि सोध्न पाउने। त्यसरी कुनै कुनै बेला अब सन्चो छैन कन्सिडर भनौँ, अन्त पाएन कि मैले नेपालमा पनि पाएन त्यसरी कि त्यहाँको जुन जुन रुल एउटा छ पढाइमा त्यतिकै कडाइ होइन, क्लास त्यतिकै कडाइ एटेन्डेन्ट गर्नुपर्ने, तर जसले राम्रो गर्छ त्यसलाई चाहिँ बेला बेलामा आवश्यक परेको बेलामा त्यस्तो अब बच्चा पाउँदै जन्मिँदैखेरि पनि बिरामी जन्मियो नि त, जन्मिने बित्तिकै नै प्वाल छ भनेको थियो उनीहरूले। एक महिना त बच्चा मलाई दिँदै दिएन, आइसियुमा राख्यो, त्यसरी हुर्काएको बच्चा होइन। अनि त्यसरी पाएपछि अनि फेरि पढाइ कन्टिन्यू गर्नु पऱ्यो, के गर्ने, त्यस्तो सानो बच्चा लिएर त सक्दैन, बच्चा यहाँ छोड्न आइयो नेपाल।
ए,
3 महिनाको बच्चा ल्याएर फर्क्यामा ल्याङ्ग्वेज कोर्स सकाएर
3 महिनाको छोरी यहाँ छोडेर फेरि रसिया जानुभयो।
छोडेर अनि 1.5 महिना म यहाँ बसेँ, 4.5 महिनाको बच्चा छोडेर फेरि फर्केर पढ्न गएको। र त्यो एक वर्ष पढुन्जेल चाहिँ बच्चा यहाँ निकै बिरामी भएको छ। अनि त्यसपछि फेरि हामी फर्केर आयौँ, इन्डियामा ल्याएर देखायौँ, डायग्नोसिस भयो, अनि फेरि छुट्टी सिट जायौँ, बच्चा लिएरै गयौँ। र त्यसरी त्यो बच्चा लिएर त्यो बच्चाको बाजे बजै साथी साथी आन्टी सबै त्यहाँ बच्चाको स्कुल गरेर त्यो आफ्नै देश जस्तो आफ्नै परिवार जस्तो त्यहाँ लाग्यो नि। जुन त्यहीँको परिवारमा त्यहीँको भाषामा त्यहीँको किताब पढ्दा पढ्दा त्यो भाषा सजिलो र त्यहाँको वातावरण सजिलो, एडजस्ट गर्न सजिलो भन्दाखेरि टिचरहरूसँग मिलेर एउटा कोर्स गर्दा गर्दा अर्को कोर्स गर्ने, त्यो त्यहाँ त्यसो पाउने पनि। फेरि एक्जाम पनि अब यहाँ जस्तो वर्षमा एकचोटि, त्यसमा फेल भएपछि फेल होइन, यहाँ तपाईँको एक्जामको उनीहरूको ड्युरेसन हुन्छ, ग्रुप ग्रुपको एक्जाम लिन्छ। त्यसरी ग्रसली चाहिँ एउटा गभर्मेन्टको हुन्छ, क्लासको चाहिँ ग्रुप ग्रुपको लिन्छ। लिँदाखेरि मलाई कहीँ जानु पऱ्यो, म अघिल्लो ग्रुपसँग जाँच दिन चाहन्छु, if you are ready, तिमीले पढेको छौ ओके।
ओहो।
मैले बच्चाको एक्जामको अपरेसनको डेट आइसकेपछि हामीले अरूले भन्दा 3 महिना अगाडि जाँच दिएर गएको र त्यसमा पनि टप ल्याएको। अनि टिचर प्रोफेसर खुसी हुनुभएको थियो, ल हेर विदेशीहरू आएर बिरामी बच्चा लिएर यिनीहरूले टप गर्न सक्यो, तिम्रो रसियाको त्यो आफ्नै भाषामा पनि टप गर्दैन भनेर एउटा इक्जाम्पल हामी इक्जाम्पलको रूपमा त्यहाँ प्रस्तुत हुन मौका पायौँ। र त्यही गरेर बच्चाको पनि मस्कोमा लगेर फ्री सर्जरी भयो होइन।
ए, भनेपछि त्यहाँ रसियन भाषामा उनीहरूको भाषामा एक्जाम लेख्नु पर्थ्यो?
रसियन पढेपछि मात्रै पढ्न पाउँछ, त्यहाँ रसियन भाषै पढायो हामीले।
ए।
गएको एक वर्ष त जाने बित्तिकै त रसियन भाषै पढ्ने हो। रसियन भाषा ल्याटिन भाषा पढ्दा पढ्दा रसियन भाषामै त्यो आइएससी सरको फिजिक्स केमिस्ट्री बायोलोजी बायोकेमिस्ट्री सबै पढाउँछ, त प्लस रसियन हिस्ट्री पनि पढ्नुपर्छ, म्याथ पढ्नुपर्छ, सबै रसियन भाषामै। त्यसमा पास भएपछि बल्ल फर्स्ट इयरको तपाईँको एमबिबिएसमा इन्ट्री हुन्छ। त्यस्तो
फेरि तपाईँ मेडिकल सेक्टरमा यहाँ चाहिँ तपाईँले पढ्नु भएको थिएन,
थिएन
त्यहाँ गइसकेपछि मात्रै फेरि गर्नुभयो?
भन्नु पऱ्यो, म इकोनोमिक्स थिएँ।
ए, इकोनोमिक्स पढ्नु भएको।
इकोनोमिक्समा मास्टर गर्दै हुनुहुन्थ्यो यहाँ?
इकोनोमिक्समा मास्टर्स फर्स्ट इयर सकेको थिएँ मैले।
ए, त्यो कम्प्लिट नगरिकन जानुभयो अनि फर्केर आएर गर्नुभयो कि होइन?
नै, अब फर्किँदा त कुरै नै भएन, कन्टिन्यू म त भनौँ वर्ष 7 वर्ष बसियो होइन।
ए।
7 वर्षमा मैले एमबिबिएस कम्प्लिट गरेँ। हाम्रो एमडी भन्थ्यो, किनकि हाम्रो 7 वर्ष कोर्स हुन्थ्यो ल्याङ्ग्वेज सहित गरेर, इन्टर्नसिप सबै गरेर। त्यसपछि त्यही बिचमा फाइनल इयरमा जुन छुट्टी पाउँछ त्यसमा चाहिँ एक्स्ट्रा कोर्सहरू गर्ने मौकामा चाहिँ मैले थुप्रै चिजहरू गरेँ। त्यसमा अकुप्रेसर गरेँ होइन, अकुपङ्क्चरको मसाजको ट्रेनिङ लिएँ। अनि त्यसपछि फेरि 1 वर्षको फिजियोथेरापीको लिएँ। त्यो लिएकोले पछि लेजर पढ्न मात्रै भाग्यमानी भएर म सम्भव भएको, अरू विषय पढ्नेले लेजर थेरापी पढ्न पाइएको थिएन। अनि तैपनि त्यो बेला त्यति सबै एक्स्ट्रा चाहिँ जति पाउँछ सिकेर जाने धोको चाहिँ थियो, गरेँ पनि होइन। जति नयाँ ग्रुपमा गएर पढ्यो त्यति नयाँ साथीहरू बन्यो, नयाँ प्रोफेसरसँग लिङ्क बढ्यो होइन, नयाँ विषय बारेमा जानकारी पायो। र पढाइ पास भएर फर्केपछि अब म बच्चा लिएर, बच्चाले स्कुल हाल्ने बेला भयो भनेर फर्केँ। अनि मेरो श्रीमान चाहिँ उतिखेर होइन म कन्टिन्यू गर्छु, म कार्डियक सर्जरी नै पढ्छु भनेर उहाँ आँट्नुभयो, उहाँ फर्किनु भएन। म सानो नानी लिएर आएर नानीलाई यहाँ प्री स्कुल स्कुल गरेर हालेपछि अनि फेरि डिफ्रेन्ट हस्पिटलमा काम गरेको दुई वर्ष पुरा काम गरिसकेपछि अनि फेरि गयौँ अब मास्टर्स गर्ने भनेर। अनि श्रीमानसँग सल्लाह हुँदाखेरि श्रीमानको थर्ड इयर चलिरहेको थियो सर्जरीको। अब केमा गर्ने भन्दाखेरि अब विभिन्न विषयमा हामीले छलफल गऱ्यौँ। गर्दाखेरि धेरै जसो रुचि चाहिँ मेरो रेडियोलोजीमा थियो। तर रेडियोलोजी भने कोठाभित्र बसेर काम गर्ने नेपालमा थुप्रै भइसक्यो, नेपालमा नभए विषय के त भन्ने डिस्कस हुन्थ्यो कि। पहिला याद थियो मैले हाम्रो एउटा प्रोफेसर थियो नि लेजर गर्ने, बुझ्न जाउँ भनेर भने। अनि ठ्याक्क हाम्रो पोस्ट ग्रेजुएसनको एउटा चाहिँ युनिभर्सिटीको लिङ्कको एउटा हस्पिटल उसमा गएर काम गर्दा बुझ्दाखेरि भर्खर ठ्याक्कै एडमिसन सुरु हुन लाग्यो। र एडमिसनमा पनि अब उहाँ कार्डियोलोजीले गर्नु नपाउने, अरू विषयले गर्नु नपाउने, फिजियोथेरापी कोर्स गरेको गर्नु पाउने। लकिली लकी न भाग्य त्यहाँ जुड्यो कि भने चाहिँ मैले फिजियोथेरापी कोर्स गरेको सर्टिफिकेट देखाएपछि एडमिसन लियो होइन। एडमिसन लिएपछि अब त्यहाँ पुरा जाडोमा 40 -40मा हिउँमा त्यहाँ मेट्रोमा 1 घन्टा बसेर, फेरि बसमा 1 घन्टा बसेर, फेरि आधा घन्टा हिँड्नुपर्ने ठाउँमा युनिभर्सिटी बिहान 6 बजे हिँड्थेँ म। त्यसो गरेर दुःख गरेर 1 वर्षको काम गरेर त्यहाँ फेरि आर्मी हस्पिटलमा उनीहरूले जहाँ जहाँ खटायो त्यहाँ काम गर्नु पऱ्यो सबै होइन। आर्मी हस्पिटलमा खटाएको थियो। आर्मी हस्पिटल नेभी हस्पिटलको एउटा चाहिँ उसमा उनीहरूको त पैसा लाग्दैन, सबै फ्री हुन्छ, जति पनि चोट लाग्यो दुखेकोहरू आउँछ। अन्त आर्मीको उनीहरूको पेरेन्ट्सहरू होइन, घुँडा दुख्यो ढाड दुख्योहरू आउने, हेर्दा हेर्दै निको भएर जान्छ त्यहाँ त होइन। अनि एकदम आफूलाई पनि ल म पनि नेपालमा गएर सबैको रोग निको गर्छ भन्ने जाँगर चल्यो नि। अनि प्रोफेसरको दिन रात लागेर त्यहाँ त्यो उसको थेरापी रुममा आएको जति बिरामीलाई मैले मेसिन अप्लाई गर्ने सिकेर सिकेर मात्रै भएन, मेसिनबाट नबोकिकन कसरी फर्किने भनेर। अनि फेरि अब के गर्ने, ट्रेनिङ पनि सक्यो, कोर्स पनि सक्यो, मेसिन कहाँ पाउँछ पनि थाहा भयो, कुन मेसिन लगेर सब बुझिसक्यो, पैसा छैन, विद्यार्थी हो हामी त होइन, घरमा कति मात्रै माग्ने दुई दुईजनाले रुस जस्तो ठाउँमा बसेर पढ्न। अनि फेरि के गर्ने, ठ्याक्क त्यही मौकामा एउटा चाहिँ निस्केको देखेँ मैले भ्याकेन्सी। त्यहाँ पनि नेपालमा जस्तै केन्द्रीय विद्यालय भनेर इन्डियनको स्कुल छ क्या, धेरै पुरानो डिप्लोमेटिकहरूको बच्चा पनि, उनीहरूको इन्डिया त ठुलो, रसिया ठुलो, उनीहरूको लिङ्क पनि राम्रो, डिप्लोमेटिक एकदमै धेरै हुने रहेछ। पुरा क्लास 1देखि क्लास 12सम्म ठुलो स्कुल थियो। त्यहाँ एउटा डक्टर खोजिरहेको रहेछ उनीहरूले। अनि मैले अप्लाई गरेँ ठ्याक्क। म त उनीहरूको लागि त एकदमै राम्रो ऊ भयो सबभन्दा, किन भन्दाखेरि हिन्दी पनि बोल्ने, इङ्ग्लिस पनि बोल्ने, रसियन पनि बोल्ने होइन भएपछि रसियनहरू डिप्लोमेटिक आए तापनि आफ्नै इङ्ग्लिस भाषामा पढ्छ, बाहिर त्यति हिँड्नु पर्दैन।
बोल्ने, नेपाली पनि,
अनि उसको वाइफ्सहरू होइन जति पनि आमाबाउहरू ल्याउँछ तिनीहरू चाहिँ अब बाहिर हिँड्नै पर्दैन, बाहिर घुम्नु पऱ्यो, बिरामी भएर हस्पिटल जानु पऱ्यो भने भाषा आउँदैन होइन, कम्प्लेन सोध्दैन, भन्न आउँदैन। अनि मेरो जबै त्यही, जो पनि बिरामी भयो लगिदियो, बिरामी बग्यो हस्पिटल लग्यो भनेर सबै गरेर उनीहरूलाई बुझाइदियो।
ट्रान्सलेटर पनि हुनुभयो।
अथवा अनि दिनभरि स्कुलमा पनि क्लासहरू लिने, हेल्थको विषयमा क्लासहरू लिने, बच्चाहरूलाई केही दिनभरि बिरामी पऱ्यो भने हेर्नलाई त्यहीँ एउटा कोठा फर्स्ट टाइम म गएर उनीहरूको त्यत्रो पचासौँ वर्ष पुरानो स्कुलमा मैले एउटा चाहिँ क्लिनिक इस्टाब्लिस गरिदिएँ। अनि बच्चाहरूको दाँत साँत फुत्किन्छ भइरहन्छ नि, बच्चाहरू चोटपटक लागिरहन्छ, पेट दुखाएर आउँछ होइन, मेन्स भएर आउँछ, दिनभरि 3-4 घन्टा क्लिनिक हेर्ने, 1-2 घन्टा पढाउने, अनि बाँकी डिप्लोमेटिकको चाहिँ ट्रिटमेन्टमा यताउता बजार जानु पऱ्यो भने हेल्प गर्ने गर्दा बिहान 6 बजे निस्कनु बेलुका 12 बज्थ्यो मेरो। सब काम सकाएर मेट्रोमा बसेर आफ्नो होस्टेल जान 12 बज्थ्यो। डर पनि लाग्थ्यो कहिले कहिले सुनसान। अनि श्रीमान पनि त्यो नाइट ड्युटीहरू हुन्थ्यो, उहाँ पनि कराउने ठेगानै थिएन होइन, उहाँको त फाइनल इयर भइरहेको थियो। गरेँ, दुःख गरेँ एकदमै। त्यहाँ नेपालमा त्यस्तो मौका पनि हुँदैन, त्यस्तो कसैले गर्दछ जस्तो पनि लाग्दैन, दुःख त।
अनि त्योभन्दा अगाडि चाहिँ त्यहाँ जब गर्न पाइन्थ्यो कि होइन डाक्टर साहब पढ्दाखेरि?
जब बाहिर गर्न गाह्रो, पढ्दा त जब पनि एमबिबिएस पढ्दा एमडी गर्दा मेडिसिन पढ्ने मान्छेले जब गर्न सकिँदै सकिँदैन। यति प्लान हुन्छ, यति डेली एक्जाम हुन्छ, यति डेली लोड बढी हुन्छ, पेसेन्टको पछि लाग, पेसेन्टसँग सबै गर, भ्याउँदैन, आफूले एक चाक खाना पनि भ्याउँदैन थियो त्यहाँ। भन्दाखेरि यो सबै सकिएपछि, ट्रेनिङ सकिसकेपछि जब गरेँ मैले, किनकि मलाई त मेसिन किन्नु छ। अनि बल्ल बल्ल त्यो उसमा गरेर झन् कति दिन्थ्यो महिनाको $300 त्यो जमानामा।
फी?
होइन, मेरो तलब $300 गर्दाखेरि झन्डै 6 महिना अझ बसेर 6 महिनाको तलब जम्मा गरेँ।
ए के अरे तलब।
अनि अरूसँग मागेर महँगै पऱ्यो, अनि अलिअलि घरबाट पनि मागेर एउटा महँगै पऱ्यो, तर एउटा सबभन्दा सानो सबभन्दा सस्तो उपकरण लेजरको बोकेर अनि नेपाल फर्केको।
त्यो महँगो चाहिँ कति पर्ने होला सर?
हो पऱ्यो त्यो बेला नि $7,000 परेको थियो त्यो बेला नि।
$7,000। त्यो चाहिँ कति समयसम्म चल्दो रहेछ नि सर एउटा मेसिन?
त्यो त चल्यो, त्यो त झन्डै 10 वर्षै चल्यो त्यो। अब अहिले नयाँ मोडको चाहिँ जुन अलि एडभान्सवाला आएको छ त्यो झिकाएको छु, अहिले त्यो चलाइरहेको छु, त्यो पनि मसँग झन्डै 10वटा जति छ।
त्यो पहिलेको जस्तो कि नयाँ प्रविधिको?
पहिलाको त म नयाँ हो, त्यही उसमा क्याटेगोरीमा त्यही नै विकिरण दिने, तर अलिक डिफ्रेन्ट डिजाइनको आएको छ उनीहरूले, किनभने उनीहरूले पनि त्यस्तो म्यानुफ्याक्चरिङ कम्पनीले एउटै कम्पनीको, तर एउटै कम्पनीमा पनि उनीहरूले बेला बेलामा त्यही मार्केटिङ बढाउनुको लागि चाहिँ चेन्ज गरिराख्दो रहेछ डिजाइनहरूमा होइन, अपडेट गरिराख्दाखेरि त्यो पुरानो मेसिनमा नयाँ त्यो जोड्न नमिल्ने त्यस्तो हुँदाखेरि झिक्नै पर्ने, नयाँ झिक्नु पर्ने हुन्छ भन्दाखेरि यो आउटडेटेड भयो, हामी नयाँ गर्दैछौँ, बिजनेस त त्यही हो नि होइन, नेपाल जस्तो होइन नि त्यहाँ त, त्यत्रो मार्केट त्यत्रो कम्पिटिसन हुन्छ त्यहाँ होइन।
नयाँ प्रविधिको अपडेट गराइराख्ने केही न केही।
त्यसैले साइन्टिस्टहरू यति फालाफाला भएको देश थियो।
अनि यो लेजर थेरापी क्लिनिक तपाईँले यहाँ आएर नेपालमा आएर स्थापना गर्नुभएको छ, यो कति वर्ष भयो तपाईँले चलाउनु भएको?
2001मा फर्क्यामा ठ्याक्कै
त्यो बेलादेखि यो सञ्चालन छ?
त्यो बेलादेखि आएँ, मेसिन लिएर आएँ, तर अब कसलाई गर्ने, कहाँ चलाउने, नेपालमा त एकजना पनि थिएन लेजर विकिरणबाट उपचार हुने विषयमा चाहिँ थाहा हुने, किनकि एमबिबिएस पढ्दा हामीलाई पढाइँदैन, फिजियोथेरापिस्टहरूलाई पढाइएको छैन, नेपालमा अहिलेसम्म थाहै छैन भन्दाखेरि त्यसको फर्स्ट पाइनियर भन्ने नै मै हो। गर्दाखेरि अब विभिन्न आफूसँग पहिला चिनजान भएका ठुला बडा मान्छेहरू, त्यो बेला चाहिँ जुन मेडिकेयर हस्पिटल थियो त्यो हाम्रो जीवा लामिछाने दाई यिनीहरू होइन, अहिलेको हाम्रो मेडिसिटीको उपेन्द्र दाई, उहाँले मस्को मलाई एकचोटि भेट्नु भएको थियो। अनि उहाँले भन्दाखेरि तिमीले यस्तो नयाँ विषय पढेको नेपाल आउँदा हामीलाई भेटाइन नि भनेको थियो क्या। अनि ठ्याक्क उहाँहरू छुट्टीमा आउँदा मैले भेटेँ, भेट्दाखेरि ल तिमी मेरो मेडिकेयरको पुतल सडकमा क्लिनिक खोलो, म तिमीलाई एउटा कोठा दिन्छु। उहाँले सहयोग गर्नु फर्स्टमा उपेन्द्र दाईलाई म जहिले पनि उहाँहरूको आभारी हुन्छु। र त्यहाँ बसेर तर थाहा छैन बिरामी त आउँदैन होइन, जनरल फिजिसियन जस्तो काम गरिरहेछ, तर त्यसै मध्येमा दुखेको एक दुईजनालाई मेसिन हालिरहेछ, निको भइरहेछ। गर्दा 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 एउटा यस्तो गजबको केसहरू निको भयो कि एउटा घाउ निको नहुने घाउ डायबेटिक अल्सर निको गरेँ, एउटा चाहिँ कम्मरमा नसा च्यापेको र प्यारालाइसिस भएको बिरामीलाई चाहिँ 10 दिनमै हिँडाएँ मैले, निको गरिदिएँ। भएपछि अनि एक दुईजना सिनियर साथीहरूले चाहिँ अब आफ्नो गुरुहरूले होइन, त्यो सिनियर डक्टरले कस्तो राम्रो रहेछ, हामीलाई पनि थाहा थिएन, ल तिमी लेख लेख अरूले थाहा दिनुपर्छ भने। अनि कान्तिपुरमा लेखेर मेरो श्रीमानले करेक्सन गरिदिनु भयो नेपाली, अनि गएर कान्तिपुरमा गएँ, कान्तिपुरमा गएर पब्लिसको दोषमा गएर यो पब्लिस गरिदिनु भनेर भने। फर्स्ट मेरो आर्टिकल निस्केको त्यही आफैले लेखेको आर्टिकल, जुन घाउ निको हुनु अगाडि निको भइसकेपछिको फोटो राखेर गर्दाखेरि त्यहाँबाट अलिअलि मान्छेलाई जानकारी प्राप्त भयो। अनि त्यसै आउँदै माउथ टु माउथ, जो निको भयो उसले अरू ल्यायो, जो निको भयो उसले अर्को ल्यायो, गर्दा गर्दा पुतली सडकमा गर्दा गर्दा न्यु रोडमा गएँ। न्यु रोडमा गर्दा गर्दा फेरि त्यता अल्कामा भित्र एउटा रुम लिएर सुरु गरेँ।
अल्का भनेको जावलाखेल।
सुरुमा त मैले मेरो घरको छिमेकीबाट सुरु गरेको हो, ललितपुर गाबालको। र अल्कामा एउटा कोठा लिएर सुरु गर्दा नपुगेपछि त्यहाँको 2-3 कोठा एक तलै लिनु पऱ्यो, त्यो पनि नपुगेर सँगैको घर लिएर चलाएँ। बढ्दै गएँ, बिरामी बढ्दै गयो, स्टाफ बढाउँदै लगेँ, ट्रेनिङ दिँदै गएँ, मिसन बढ्दै गयो होइन। गर्दा गर्दा झन्डै 10औँ 15 वर्ष चलाइसकेपछि यसपालि बल्ल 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 अलि राम्रो सेटअप, अब विदेश घुमिरहन्छ, कस्तो राम्रो हुन्छ बाहिर, यहाँको जहिले पनि थोत्रो घरमा होइन, बिरामीलाई चाहिँ सजिलो मात्रै हेरेर भएन, अलिक स्ट्यान्डर्ड पनि बनाउनु पऱ्यो। सजिलो त सजिलो, एकदम लोकेसन राम्रो मन पराउँछ सबैले। लगनखेल फेरि सबैको गाडी आउने ठाउँ लगनखेल भनेर सोचेर लगनखेलमा अहिले एउटा नयाँ भवनमा चाहिँ सुरु गरेको छु। त्यसैले
अब जति स्ट्यान्डर्ड बढ्दै गयो त्यति फेरि मूल्य बढ्दै जान्छ होला नि डाक्टर साहब।
मूल्य बढाउनु पर्ने हो, तर मैले बढाएको छैन। भन्नु तपाईँलाई अब 2001मा मैले मेसिन बोकेर आउँदाखेरि त्यहाँ प्राइभेटमा वान सेसनको $10 थियो रुसमा।
त्यो वान सेसन भनेको चाहिँ कस्तो?
वान सेसन एक दिनको, एक दिनको 15-20 मिनट सेकाइको।
ए
त्यो चिज मैले त्यो बेला त्यहाँबाट आएर 250 राखेको, बिरामीले तिर्नु सकेन, सट्टै घटाएर 100मा सुरु गरेँ मैले। दिनको 100, त्यसो बल्ल त 150, 175, 200, 225, 250 गर्दा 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 अहिले आएर बल्ल यो 3 वर्षदेखि चेन्ज गरेको छैन, अहिले 800 भइरहेछ एक सेसनको।
100 रुपियाँ? एक दिनमा एक सेसन गरेको, 15-20 मिनट गरेको।
हजुर,
त्यो चाहिँ अब खास यो अलिकति बुझाइदिनुहोस् न, लेजर भन्ने बित्तिकै अलिक डरलाग्दो पनि सुनिन्छ होइन, अनि यो विकिरण भनेपछि त फेरि क्यान्सरको होला भन्ने पनि बुझिन्छ होइन, त्यो सुनिन्छ, त्यस्तो बुझाइ हुन्छ।
हो एकदमै।
यो खास गरिकन के हो यो लेजर थेरापी भनेको?
अरू त के अब मेडिकलमा विज्ञ होइन, साइन्स पढेर विज्ञ, फिजिक्स पढेर विज्ञ व्यक्तिहरू पनि डराउँछन्। किन? त्यही मिथ्सहरूले गरेर, अज्ञानताले गरेर, थाहा नभएर। हरेक चिजको एउटा लिमिटेसन, हरेक चिजको एउटा ब्यारियर, हरेक चिजको एउटा चाहिँ टुङ्गो लाउँछ, यो यसको लागि यो यति भनेर। र मैले चलाउने लेजर चाहिँ यसले कोल्ड लेजर पनि भन्छ र लो इन्टेन्सिटी लेजर पनि भन्छ अथवा लो लेभल लेजर भन्छ। तपाईँले गुगलमा हेर्नु भने LLLR अथवा LLLT भनेर भेटिन्छ गुगलमा होइन, लो लेभल लेजर रेडिएसन र लो लेभल लेजर थेरापी भनेर। र त्यो भित्र चाहिँ यो लो लेभलमा हुने चाहिँ 3B क्याटेगोरीको हो, जसमा तपाईँको विभिन्न किसिमको मोडहरू हुन्छ, त्यसमा रुबी पनि हुन्छ, ग्यास पनि हुन्छ। यिनीहरू हुँदाखेरि त्यसको मोड चेन्ज हुन्छ। तपाईँको हाई पावरको हुने बित्तिकै क्याटेगोरी 4मा जान्छ त्यो, त्यसले अलिकति हाई पावर दिन्छ। र यो जुन बनाएको छ को नामै कोल्ड लेजर, यो लेजर विकिरण दिँदाखेरि तातो चिसो केही पनि आउँदैन, राखेको हालेको नहालेको थाहै हुँदैन बिरामीलाई। हामीले देखिरहेको हुन्छ, बत्ती बलिरहेको हुन्छ, त्यहाँ जहाँ दिनुपर्छ दिइरहेको हुन्छ, त्यो बिरामीलाई 2 दिन 3 दिनसम्म केही पनि थाहा हुँदैन, न तातो न चिसो लो यस्तो सानोले गर्दा निको हुन्छ भन्ने किसिमले नै भावना हुन्छ सुरु सुरुमा। तर होइन, त्यो विकिरण 6 सेन्टिमिटर भित्रसम्म डेप्थसम्म जान्छ। लेजर भनेको के, स्ट्रेट फरवर्ड 90 डिग्रीमा जाने, जहाँ हाने त्यहाँ हाने, भित्ता छेडेर पनि जान्छ होइन, कपडा छेडेर पनि जान्छ, बोन छेडेर पनि जान्छ। लेजर त्यस्तो हो। भन्दाखेरि जुन ठाउँको टार्गेट गरेर छालाबाटै दिने, बाह्य अङ्गबाटै दिने, कहीँ भित्रबाट दिनु पर्दैन। मलाई यहाँ दुखेछ यहीँ पनि दिनु मिल्यो, यहाँ दुखेछ अप्ठ्यारो छ यहाँबाट पनि दिनु मिल्यो होइन। त्यसरी भित्रसम्म जान्छ। अब ठुल्ठुलो जोड्नेहरूमा त भित्रसम्म पठाउनु पऱ्यो होइन। त्यसरी 6 सेन्टिमिटर भित्रसम्म पेनिट्रेट हुन्छ त्यो लेजरले। त्यसमा विभिन्न किसिमको प्रोब अनुसारको उसको डोज फरक हुन्छ होइन। त्यसमा अब कन्टिन्युस हुन्छ, नन कन्टिन्युस हुन्छ, रेड हुन्छ। अनि विभिन्न किसिमको अङ्ग अनुसार फेरि भित्रभित्र हाल्न मिल्ने प्रोब्सहरू, फाइबरको प्रोब फरक हुन्छ। जस्तै नाकभित्र हाल्ने, घाँटीभित्र हाल्ने होइन, मलद्वारमा हाल्ने, पाठेघरको मुखमा हाल्नेहरू फरक फरक हुन्छ। दाँतमा हाल्ने, गिजामा हाल्ने, कानमा हाल्ने, सबै फेरि यसो चुप्पोमा जोड्न मिल्ने अर्को डिभाइसहरू हुन्छ। र त्यो लेजर विकिरणमा कुनै कुनैमा बत्ती नै देखिँदैन, जति हाई हुँदै गयो बत्ती देख्दैन, जति लो हुँदै गयो रेडमा आउँछ, 630मा बत्ती देखिन्छ, रातो देखिन्छ आँखाले होइन। जति पावर बढ्दै गयो बत्ती देख्दैन। र जति डिप दिनुभयो त्यो हिसाबले डोज मिलाउने, हामीले जोलमा डोज चाहिँ दिने हो। क्यालकुलेट कति डिपमा जाने, कति सर्फेसमा दिने, त्यो हिसाबले कुन अङ्गमा दिने, त्यो अङ्गको टार्गेटेड ड्यामेज भएको सेल्स कुन हो। र लेजरले के गर्छ, त्यो ड्यामेज भएको सेल्सलाई रिभाइभ गराउँछ, नवजीवन दिन्छ त्यसलाई। कसरी? त्यसको वरिपरि सुन्निएको घटाउँछ, एक नम्बरमा एन्टी इन्फ्लामेटरी। त्यसपछि के गर्छ, सुन्निएको घट्ने बित्तिकै त्यहाँ रक्त सञ्चालन जान नसकेर जान्छ। अब साँघुरो छ भने पनि खुलाइदिन्छ रक्तनलीहरू होइन, फ्लो छैन भने बढाइदिन्छ। गर्दाखेरि जुन अशक्त कोशिकामा रक्त सञ्चालन बढ्ने बित्तिकै कोशिकाहरू सशक्तिकरण जागृत हुन्छ। जागृत टिस्युहरू, हरेक अङ्गहरू त एउटा टिस्यु मिलेर बनाएको छ, एउटा टिस्युमा त कति सेल्स हुन्छ भने इच एन्ड एभ्री सेल्सलाई नै जगाएर, सेल्सलाई नै ड्यामेजबाट मुक्ति दिएर यसलाई चाहिँ रिभाइभ गराउने, यसलाई चाहिँ रिपेयर गर्ने, रिजेनेरेट गर्ने प्रविधिलाई नै लेजर थेरापीबाट गर्ने उपचार विधि भन्न सकिन्छ। अब त्यसको ज्वलन्त उदाहरण घाउ, पेटभित्रको आन्डामडाको घाउ, पेटको अल्सर, ग्यास्ट्रिक अल्सर मैले बाहिरैबाट दिने हो।
ए, पेटभित्रको घाउ।
अब त्यो उसलाई एक दियो त
अनि बाहिर बाहिर त्यो डर्दैन, त्यो हड्डी पनि छेड्छ भन्नुहुन्छ,
तातो आउँदैन, तातो आउँदैन। तपाईँको मोबाइल जस्तो यसो राखेको केही पनि हुँदैन, निकाल्यो जस्तो तस्तै, केही पनि चेन्ज हुँदैन। तर विकिरण हड्डी छेड्छ भने उसको विकिरण जाने, उसको भोल्टेज मात्रै जाने, जुन उसको कण कणमा छिरेर भोल्टेज जान्छ नि त्यो मात्रै हो।
फेरि हड्डी पनि छेड्छ भन्नुभयो नि त्यो। ए ए
झन् बत्ती यहाँ बाल्दा उतासम्म देखिन्छ भने जस्तै मात्रै हो, बत्तीको त्यो मात्रै जाने, विकिरण मात्रै जाने। त्यसमा तातो नआउने भए त्यसले ड्यामेज केही पनि नै गर्दैन। ड्यामेज गर्ने कि बेस्टर तातो हुनु पऱ्यो कि बेस्टर चिसो हुनु पऱ्यो नि होइन, क्रायो हुनु पऱ्यो, थर्मल हुनु पऱ्यो, त्यो त्यसमा त्यो नै छैन। त्यो त जुन अब विद्युतको उ गर्दाखेरि जुन फिजिक्सबाट विद्युतको जुन डेफिनेसन छ त्यही हिसाबले बत्ती मात्रै जाने, त्यो बत्तीले विकिरण के हो त, लेजर विकिरण लिएर जाने।
त्यो कहाँ कहाँ ड्यामेज भएको छ त्यो हेर्नको लागि त्यही मेसिनले गर्छ या अर्को जाँच गर्नुपर्छ?
नै होइन, नै होइन। हामी as a medical, as a doctor हामीले चाहिँ अब हरेक शरीरभरिको रोगको डायग्नोसिस गर्ने जुन प्रविधि छ त्यही नै प्रविधि। तपाईँलाई अब हड्डीसँग रिलेटेड डिजिजको पत्ता लगाउनु पऱ्यो, एक्सरे साधारण होइन। अब ढाड दुख्यो भन्ने बित्तिकै एउटा एक्सरे गरायो, घुँडा दुख्यो, एक्सरे गरायो, एक्सरेमा के देखिन्छ? हड्डीहरू खिएको देखिन्छ, पानी भरेको देखिन्छ, हड्डी चुच्चो पलाएको देखिन्छ, त्यहाँ घिस्रेर चाहिँ चिप्लोपनाहरू घटेको देखिन्छ। त्यसलाई के गर्ने? लेजर थेरापी। त्यो सबै चिजलाई उसले रिभाइभ गराउँछ, होइन? अनि त्यसै गरी ढाडमा बाङ्गिएको छ, नसाहरू मसल्सहरू तानिएछ, त्यो सती गर्छ। सँगसँगै फिजियोथेरापी जानुपर्छ। त्यसपछि नसा च्यापेछ, डिस्क बल्जिङ भएको छ। सबभन्दा अहिले नेपालभरिको बिरामी मकाउने चाहिँ डिस्क बल्जिङमा, कम्मरमा नसा च्याप्यो, गर्दनमा नसा च्याप्यो, होइन, हातहरूमा नसा च्याप्यो, नसाको हुँदै हुँदैन भन्छ, होइन, नसाको हुन्छ, प्यारालाइसिस हुन्छ, स्ट्रोक हुन्छ, ब्रेन स्ट्रोक। अब डक्टरले दिए औषधि खाएर अब जिन्दगीभर पक्षघात भएर बस्ने, फिजियो गराएर बस्ने, आउँछ कहिले आउँछ थाहा छैन, होइन, म भन्न सक्छु यति दिनमा आउँछ। किन? कन्फिडेन्स, मलाई थाहा छ लेजरले त्यो सेल्सहरू बनाउँछ। थेरापी गर्न चाहिँ अब पक्षघातको बिरामीहरू लिएर आउँछ, बोली पनि छैन, केही पनि छैन, हात गोडा चल्दैन, बोली छैन, भने बुझ्दैन, 7 दिन 8 दिन 9 दिन 10 दिन बोल्न थाल्छ बिरामी। खाना खान गाह्रो हुन्छ, मुख यस्तो बाङ्गो हुन्छ, खाना आफै खान थाल्छ, उठाउन सजिलो हुन्छ, हिँडाउन सजिलो हुन्छ, टोइलेट सजिलोसँग हुन्छ। त्यो भनेको के हो? हरेक लेभलमै जुन नर्भले गर्नुपर्ने कामहरू त्यहाँदेखि डिस्ट्रोय भएको छ, पुगिरहेको थिएन, त्यहीँदेखि गऱ्यो भने, त्यसैलाई रिभाइभ गऱ्यो भने सबै नर्भ काम गर्यो। खुट्टा दुख्यो, खुट्टा पोल्यो, झमझम गर्यो, खुट्टा टेकेन, कसरी? कम्मरमा नसा च्यापेछ। मेरो टार्गेट कहाँ हुन्छ? कम्मरमा। कम्मरमा त्यो टार्गेट ड्यामेज भएको नर्भलाई, होइन, स्पाइनल कर्डलाई चाहिँ मैले सद्य बनाउने बित्तिकै तलको बहाव आउने बित्तिकै खुट्टाको पोलाइ जान्छ, दुखाइ जान्छ, बाङ्गो भएको ढाडहरू सिधा हुन्छ। भनेको जहाँसुकै होस् रोग लाग्यो, रोग किन लाग्यो? त्यहाँको कोशिकाहरूलाई इनएक्टिभ भयो, ड्यामेज भयो, डिस्ट्रोय भयो, के के भयो, होइन, अथवा इन्फेक्सन भयो, त्यसलाई बाँकी चाहिने औषधि पनि चाहियो, सँगसँगै प्रिकसन्सहरू हुन्छ कतिपय चिजहरूमा, पोस्चर यो गर्नु हुने, यो नगर्नु हुने, होइन, यसरी झुक्नु हुने नहुने, यो रोग छ भने यस्तो हुने, त्यो सबै सिकाउँछौँ। कुनै सपोर्ट चाहियो, बेल्टहरू केहीहरू चाहियो, सपोर्ट चाहियो, त्यो पनि दिने। बेड रेस्ट गरेर गर्नु पर्ने, बेड रेस्टमा पनि दिने, भर्ना गर्ने व्यवस्था छ, होइन। गरेर गर्दाखेरि अब हिजो अस्ति रोएर आयो बिरामी, बेस रातभरि रोयो, सुई दुईवटा लाउनु पऱ्यो, दोस्रो दिनदेखि लाउनु पर्दैन, तेस्रो दिनदेखि लाउनु पर्दैन। अहिले मसँग 3 जना हुनुहुन्छ जुन बाहिरबाट आएको बिरामीहरू, 2 दिन 3 दिनमै उसको कम हुन्छ। जो व्यक्तिले चाहिँ वर्षौँसम्म त्यही रोगको लागि अन्त जचाइरहेकै हो, उपचार गरिरहेकै हो, होइन, हुँदैन, जे गरे पनि हुँदैन, जे गरे पनि हुँदैन हो। यस्ता ग्रुपका बिरामीहरूको अहिले अर्को टार्गेट एउटा चाहिँ होपको सेन्टरको रूपमा एउटा चाहिँ मलाई कहीँ निको नभएपछि अब जाने यहाँ भनेको रूपमा चाहिँ मेरो लेजर थेरापी चाहिँ अहिले अलिकति सबैमा विज्ञ हुँदै गइरहेको छ। सबभन्दा अब बाहिर भ्याली बाहिर चाहिँ माउथ टु माउथ थियो, एउटा टोलबाट एकजना निको भयो, एउटा जिल्लाबाट एकजना निको भयो, त्यो जिल्ला सबैको बिरामीहरू अन्त जान्छ। सुरुमा विश्वास गर्दैन, राम्रो राम्रो ठुल्ठुलो अस्पताल ठुल्ठुलो भन्ने होइन, तर हुँदैन, रिजल्ट भने जस्तो आउँदैन, फेरि बल्झिन्छ, अलि निको हुन्छ, फेरि बल्झिन्छ, त्यसपछि फेरि आइपुग्छ। भने आज पनि 2 जना त्यसरी बाहिरबाट आउनुभएको छ, दाङबाट सिराबाट आउनुभएको छ र सबैजना आएको जतिमा 99.9% अहिलेसम्म रिजल्ट पोजिटिभ छ, सबैले राम्रो भएको छ।
अब यो 400वटा रोगहरूको समस्याहरूको निराकरण गर्न यो लेजर थेरापी प्रयोग गर्न सकिन्छ भनेर भन्नुभएको छ यो प्रस्पेक्टसमा।
हजुर।
यो छाला कतै मर्यो, अनुहारमा विशेष गरी हुन्छ होइन, कतिपयको महिलाहरूको चाहिँ विशेष गरी त्यो ख्याल हुन्छ, त्यो छालालाई जगाउनको लागि फेरि त्यो पहिलेको जस्तै त्वचालाई चमक ल्याउनको लागि यो लेजर थेरापीले काम गर्छ।
अब तपाईँले भन्नु खोज्दाखेरि यो तपाईँको उसमा गयो होइन, ब्युटी सेनमा तपाईँको स्किनमा टार्गेट भयो। स्किनमा गर्ने लेजर अर्कै छ अलिकति।
ए
तपाईँ चाउरी हटाउने, रिङ्कल हटाउने भनेपछि होइन, मसँग पनि छ, उहाँहरूले चलाउनु मैले चलाउनु अलिक फरक छ, उहाँहरूको अलि हाई डोजको छ, मसँग 4B को हाई डोजको पनि छ, जसले तपाईँको छालामा अलिअलि चाउरी मिल्काउनु मिल्छ। अनि त्यो डन्डीफोरहरू आएको, डन्डीफोरको दागहरू, पहिला आगोले पोल्या दागहरू होइन, तिनीहरू पुरै जान्छ। र सँगसँगै तपाईँको चाहिँ अब नाक कान घाँटीसँग नि गिजाहरू सुन्निएको, टन्सिल आएको होइन, स्वरहरू धोत्रो हुँदै गएको, नाकमा मासु पलाएको, कान टिन्न बज्ने, कान कम सुन्नेलाई पनि हुन्छ यो है। सँगसँगै अब महिलाहरूको अब ब्युटीको उसको रूपमा लिने भन्यो भने पनि थुप्रै चिज चाहिँ गर्नुहुन्छ, तर होइन अब I lift गर्ने, यो लिफ्ट गर्ने, त्यो गर्ने, बटक्स गर्ने, जस्तो गर्ने भने यसले होइन, त्यसको लागि स्किनमा चलाउने अर्कै स्किनको डक्टरले चलाउनुहुन्छ, त्यहाँ जानुपर्छ होइन। र होइन दाग हटाउने, अब खटिराहरूको दाग हटाउने, केलोइडहरू हटाउने, आगोले पोलेको हटाउने, पहिलाको सर्जरी गरेको दाग हटाउने, ओके मकहाँ हुन्छ। र त्यो सँगसँगै तपाईँको अब कोठीहरू आयो होइन, मुसाहरू आयो, त्यो फाल्ने पनि छ मसँग, त्यो हाई पावरले गर्छ भन्दाखेरि लो पावरले तपाईँको सबै इनएक्टिभ भएको कोशिकाले एक्टिभेट गर्ने र हिलिङ गर्ने भनेर बुझ्दा हुन्छ। यसले छाला मात्रै होइन, छाला, बोसो लेभल, त्यसपछि मांसपेशी लेभल होइन, भास्कुलर लेभल, नर्भ लेभलदेखि लिएर हड्डी लेभलदेखि भित्री अङ्गसम्म हुँदा हुँदा गिदीसम्म, गिदीमा ड्यामेज भएको, स्ट्रोक भएर प्यारालाइसिस भएको, आधा फेसियल प्यारालाइसिस भएको सबै निको हुन्छ यसले। तर जुन पनि उपचारलाई चाहिँ तपाईँले हुने बित्तिकै सुरुमा गऱ्यो भने एक कोर्समा निको हुन्छ भने पुरा पुरानो भइसकेपछि आउँदाखेरि अलिकति 3-4 कोर्स, 5-6 कोर्स चाहिन सक्छ।
अब यो क्यान्सर भएका बिरामीहरूको त्यो त्यस्तो किसिमको समस्या छ भने उहाँहरूलाई यो प्रयोग गर्न मिल्छ कि मिल्दैन?
अब क्यान्सरको उपलब्ध उसमा के, म आफै क्यान्सर विशेषज्ञ होइन, म स्त्री क्यान्सरको विशेषज्ञ। क्यान्सर रोगमा लाउनु हुँदैन यदि क्यान्सर निको भएको छैन भने। ड्युरिङ भर्खर पत्ता लागेको छ, अन्डर ट्रिटमेन्ट छ, क्यान्सर सेल्स बाँकी छ शरीरमा, लाउनु हुँदैन। त्यसको कुरै सिधो, यो चाहिँ कन्ट्रा इन्डिकेसनमा पर्छ। होइन क्यान्सर 10 वर्ष अगाडि भएको थियो कुनै अङ्गमा, उहाँ क्यान्सर मुक्त भइसक्नुभयो, अब आएर उहाँलाई ढाड दुख्यो, घुँडा दुख्यो, गर्न मिल्छ। अब आएर उहाँले ब्रेन स्ट्रोक भयो, मुटुको कारण भयो, अरू कुनै कारणवश भयो, नाकमा मासु पलायो, क्यान्सर चाहिँ अन्तै छ भने मिल्छ। अब पाठेघर क्यान्सर चाहिँ पाठेघर मिल्काइसक्यो, ऊ डिजिज फ्री भइसक्यो, मिल्छ। तर कुनै अवस्थामा भने एउटा लास्ट स्टेजको कुरा आउँछ भने क्यान्सरमा हामी काम गर्दा गर्दा लास्ट स्टेज एउटा यस्तो भयानक स्थिति आउँछ जुनमा कसैको पनि केही पनि गर्दा लाग्दैन, डक्टर पनि हार खानुपर्छ होइन। भन्दाखेरि सबै शरीरमै क्यान्सरले उसलाई ग्रस्त पार्यो, उसको अन्तिम अवस्था आउँदैछ, तर निको हुँदैन। क्यान्सरको ट्रिटमेन्ट गरेर सबैलाई थाहा पाइसक्यो, अब दिन गन्दै बस्ने हो थाहा पाइसक्यो। तर त्यो अवस्थामा पेसेन्टलाई के हुन्छ, हात फुलेर आउँछ, खुट्टा फुलेर आउँछ होइन, दुखाइ एउटा चाहिँ अति असीमित दुखाइ जुन चाहिँ 24 घन्टा त्यो बिरामीले दुख्यो बाहेक केही बोल्दैन, खान छोडिदिन्छ, सुत्न छोडिदिन्छ। मैले एउटै आफ्नै मेरो साथी जुन म डक्टर हुँ, अगाडिको मेरो कलेजको साथीलाई देखाएको छु, मैले दुख्यो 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 गरेर हाम्रै जिउमाथि लडीबुडी गर्थ्यो त्यो होइन। अब याद आउँछ, दुःख लाग्छ, के गर्ने, त्यो बेला आफू डक्टर थिएन, कारण पनि बुझाएको थिएन। त्यस्तो अवस्थामा उसलाई त्यो दुखाइ कम गर्न, क्यान्सर निको गर्न होइन, उसको खुट्टा सुन्निएको घटाउन, हात सुन्निएको घटाउन, पोलेको घटाउन अझै पनि लगाउन मिल्छ लेजर।
आखिर अन्तिम भयो भनेर त्यो गर्न कम
अन्तिम भयो, तर उसले पीडा बिनाको मृत्यु ग्रहण गर्न पाओस्, अलिकति म अलि निको भएँ टाइपको उसलाई पोजिटिभिटी दिउँ, अलिक खान थालोस् होइन। एउटा चाहिँ जानु अगाडि एउटा माइन्ड सेटअपमा चाहिँ पोजिटिभ ल्याउनलाई, उसलाई पीडाबाट मात्रै भएन कम गर्नलाई गरेको छु मैले, थाहा छ सबै उनीहरूले चाहिँ कन्सेन्ट साइन गरेर हामी हो यो दुखाइको लागि मात्रै गर्दैन, दुखाइ नै सहन सकेन, हेर्नै सकेन हामीले, कुनै पनि औषधिले छोएन, मर्फिनले पनि छोएन भनेपछि अब दिने के, त्यो सुकाउन सक्छ भनेर आउँछ। मैले त्यो खुट्टा सुन्निएको सुकाउन सक्छु भन्छु, लेजर र फिजियोथेरापी गरेर सुकाइदिन्छु, हुन्छ एक हप्ता दुई हप्ता पनि जानुहुन्छ उहाँहरू।
अनि डाक्टर साहब, यतिका धेरै मान्छेको उपचार गर्नुभएको छ लेजर थेरापी लगायत, अब तपाईँ आफै गाइनी अन्कोलोजिस्ट होइन, बिरामीको कस्तो खालको प्रतिक्रिया हुन्छ कि तपाईँले उपचार गर्नुभयो, अनि इमोसनल घटनाहरू पनि हुन सक्लान् तपाईँले भोग्नुभएको त्यस्तो?
इमोसनल घटना त म आफै पनि त्यस्तै छु, जो बिरामीसँग पहिलो दिन पनि घुलमिल हुने खाले मान्छे छु म होइन। र मैले यो विषय पढेकै नेपालमा नभए विषय सबैलाई सेवा गर्ने उद्देश्यले, किनभने मेरो बुवाको त्यो बात हुँदाखेरि नेपालमा कोही डक्टरले ठिक गर्न नसकेर इन्डिया गएर आयुर्वेद दुनियाँ गरेको थियौँ हामीले, तर एकदमै दुःख पाएको मेरो आँखाले देखेको होइन। बुवाले काम गर्न नसके बुवाको पसलमा म बस्ने गर्थेँ, भात खान नसके मैले खुवाउँथेँ, म सानै थिएँ। त्यो हेरेको व्यक्ति र सँगसँगै अब बाथ भनेको एउटा चाहिँ जेनेटिक हुने कारण पछि मेरो भाइलाई 25 वर्षको मेरो आफ्नै 3 वर्ष कान्छो भाइलाई सर्यो, देखा पर्यो, त उसले निकै दुःख पायो। भन्दाखेरि उहाँलाई मैले सुरुमा यो मिसिन बोकेर आउने बित्तिकै सुरु गरेको बुवा र भाइलाई गर्दा गर्दा अहिले उहाँहरू दुईजना एकदम निको हिँड्न सक्नुहुन्छ।
निको भयो
अहिले मेरो भाइ त विदेशमा छ होइन। त्यस्तो भन्नाले मैले मेरो परिवारलाई मात्रै गरेर भएन, म कति मलाई बाहिरबाट आउँछ कि कलहरू होइन, श्रीलङ्कामा आइदियो भन्छ, मिसिन किनेर बोलाइसक्यो, सब तिमीलाई दिन्छु भने फ्ल्याट दिन्छु, गाडी दिन्छु भन्छ। त्यो बेला मेरो श्रीमान श्रीलङ्कामा हुँदाखेरि उहाँलाई पनि एकदम राम्रो काम गर्ने, नपठाउने फिर्ता, अब म बसेन भने उहाँ फिर्ता आउँछ भनेर मलाई राख्नलाई खुब कोसिस गर्यो। अब त्यो बेलासँग मेरो क्लिनिक राम्रो चलिसकेको थियो, आफ्नो बच्चा पढिरहेको छ यहाँ, अब सबै छोडेर बच्चालाई पनि त्यहीँ पढायो, अझ बच्चाको ग्रेजुएसन त्यहीँबाट गर्यो। तर पनि म जान सकेन।
श्रीलङ्काबाट।
ए म गएँ भने मैले सिकाएका बच्चीहरू होइन, नर्सहरू काम पाउँदैन, अन्त त छैन लेजर थेरापी, उनीहरू त परिवारै झनै मैले तानेर हुन्छ। सँगसँगै म कहाँ आएर यतिजनाको चाहिँ नयाँ जिन्दगी पाएछ भने अरू बाँकी कति छन् कति छन्, घर घरमै छन् यो रोगहरू, म बस्नुपर्छ नेपालको लागि। किन मैले नेपालको लागि, नेपालीको लागि भनेर पढाए विषय भने हरेकचोटि त्यसले जित्यो कि मलाई। अब मलाई पनि लाग्छ विदेश जान सानले गर्नु किन यस्तो देशमा बसिराख्नु जस्तो लाग्छ नि होइन, तर होइन, अब मलाई खानलाई केही प्रब्लम छैन, दुईजना छ परिवार, एउटा छोरी पनि डक्टर बनिसक्यो, एक साथ खानलाई दुःख छैन भन्दाखेरि अब टार्गेट मात्रै एउटा टार्गेट हो सन्तुष्टि। मैले पढाए विषयमा मैले काम गरेर मैले आत्मसन्तुष्टि पाउनुपर्छ, म त्यसमा खुसी हुन सक्नुपर्छ। त्यो एउटा उद्देश्यले जहिले पनि जितेर म कहीँ पनि गइनँ। गएँ भने 1-2 महिनाको लागि जान्छु, मिसिन बोकेर जान्छु, साथीहरूको घरमा बसेपछि त्यहाँनिरको उसको उसको परिवारहरूलाई लेजर गर्छु, 10 दिन बस्छु आउँछु।
गरिरहेको छु त्यो, होइन। श्रीलङ्का गएर पनि वर्षको एकचोटि गएर 10-10 दिन कोठा कोठामै मिसिन हालेर 10-20 10-20 जनाले ठिक गरेर आउँछु। त्यहाँको हाकिमहरू, त्यहाँ चिनिया मान्छेहरू, त्यस्तो डक्टरको पेरेन्ट्सहरू, होइन, गर्छु। तर पर्मानेन्ट रूपमा देश छोडेर, यो सबै यहाँको बिरामी छोडेर, यत्रो दुःख गरी इस्टाब्लिस गरेको क्लिनिक छोडेर, मेरो क्लिनिकमा भनौँ 15-20 वर्षदेखि काम गरे मेरो स्टाफहरूलाई छोडेर त म जाने कुरै आउँदैन।
अब यत्रो दिनुभएको छ, तपाईँले ट्रेनिङहरू दिनुभएको छ, अबको भविष्य चाहिँ यस्तो खालको जनशक्ति उत्पादन गर्ने सोचमा हुनुहुन्छ या अथवा अर्को नै भविष्यमा के हामीले तपाईँलाई देख्न सक्छौँ, कुन रूपमा देख्न सक्छौँ?
अब मैले पढेको विषयमा जति काम गर्न सक्छु अब बाँचुन्जेल गर्ने नै हो। अब यसको फ्युचर जेनेरेसनको लागि मैले मेरो छोरीलाई मास्टर्स गर्नै रसिया पठाएँ, कारण अहिले पढिरहेछ।
त्यही लेजरमै
लेजर गर्नुको लागि उसले फेरि फिजियोथेरापी पढ्नुपर्छ, होइन, उसले त्यो पनि कोर्स गर्छ, सब मिलाइरहेछ। र फिजियोथेरापी कोर्स गरिसकेपछि लेजर कोर्स गरेर मात्रै फर्काउनुलाई चाहिँ उसलाई चाहिँ हामीले चाहिँ इन्सिस्ट गरिरहेको छु, होइन। बच्ची ज्ञानी छ, उसले हेरेर चाहिँ मेरो मेहनत उसले गर्छ। र अरू कोही जान चाह्यो भने पनि पठाउन सक्छु म, किनकि नेपालमा त्यो पढ्ने इन्स्टिट्युसन छैन, मैले पढाइराख्न भ्याउँदैन, होइन। र त्यसैले अब थ्योरी पनि पढ्नु पऱ्यो, प्र्याक्टिकल पनि गर्नु पऱ्यो। प्र्याक्टिकल म कहाँ गराउन सक्छु, त्यो थ्योरी पढाइराख्नु मैले भ्याउँदैन। त्यसैले कोही जान चाहन्छ थ्योरी पढेर उता सर्टिफिकेट लिएर आउँछ भने प्र्याक्टिकल म कहाँ गराएर जनशक्ति पैदा गर्न सकिन्छ, नसकिने होइन। तर के गर्छ, भाषा पढ्नु पऱ्यो, रसियन भाषा, होइन। अन्त छैन यो, किनकि मसँग अमेरिका र जर्मन र इङ्ल्यान्डका डक्टरहरू पनि मैसँग ट्रेनिङ ल्याएको थियो क्या मस्कोमै। त्यो बेला कन्फरेन्स पनि भएको थियो, इन्टरनेसनल कन्फरेन्स, थुप्रै विदेशीहरूले भाग ल्याएको थियो। छन् त अमेरिकामा पनि छ, होइन, त उसमा छ, क्यानाडामा छ, तर त्यहाँ महँगो, पढाइ पनि महँगो, उपचार पनि महँगो। त्यसैले अब सस्तो पढाइ अलिकति त्यो बेला हामीले पढाइ बेलामा त रुसमा थियो, अब त्यहाँ पनि एकदम महँगो भइसक्यो अहिले त, होइन। भन्दाखेरि थुप्रै छन् चिजहरू जुन कारणले चाहिँ एट्र्याक्सन दिन सकेका छैन जस्तो लाग्छ। अब जुन चाहिँ निकट भविष्यमा बन्ने डाक्टरहरूलाई, होइन, त्यो फिल्डमा जानलाई इन्सिस्ट गर्नको लागि चाहिँ गाह्रो छ। अब ट्रेनिङ त अब हातको काम गर्ने ट्रेनिङ प्राप्त नर्सहरू त 20-22 जना बनाइसकेँ मैले, होइन। त अझ पनि आउँछ, अझै पनि दिन सक्छु, त्यो प्र्याक्टिकल नलेज दिन गाह्रो छैन। त्यो थ्योरिटिकल नलेज दिएर चाहिँ त्यो डोजै आफूले मेन्टेन गरेर डायग्नोसिस गरेर हाल्नलाई चाहिँ डक्टर नभइकन भएन, होइन। मेडिकल डक्टर नभइकन, टोपोग्राफी एनाटोमी थाहा नभइकन, फिजियोलोजी, शरीरको फिजियोलोजी थाहा नभइकन त्यो साध्य नै छैन। एक एकवटा हड्डी, एक एकवटा मसल्स थाहा नभइकन त्यो कहाँ किन राख्ने, कसको लागि राख्ने, त्यो कहाँ त्यहाँ कति डोजमा राख्यो भने त्यसले काम गर्छ भन्ने ज्ञान नभइकन मिसिन ल्यायो, त्यो म्यानुअल पढेर ढ्याक ढ्याक राखेर त फाइदा छैन। अहिले जति पनि ठाउँमा भइरहेछ त्यस्तो भइरहेछ जस्तो लाग्छ मलाई। त्यसैले अब हेरौँ फ्युचरमा मेरो छोरी रेडी गर्दैछु। अब ऊ नयाँसम्म म अहिलेसम्म सक्षमै छु जस्तो लाग्छ। र अर्को निकट भविष्यको टार्गेट भनेको हामी एउटा चाहिँ वृद्धाश्रमको टार्गेट चाहिँ छ मेरो। क्यान्सर हस्पिटल बनिसकेको छ, त्यसमा अगाडि बढ्छ, थुप्रै नयाँ म्यान पावर आएको छ, हामीले हेर्नुपर्छ भन्ने छैन, हामी बोर्डमा बसेर सबैलाई चाहिँ उ गर्ने मात्रै हो। भन्दाखेरि अब एउटा टार्गेट चाहिँ नेपालमा कसैको पनि बच्चाहरू छैन अहिले, होइन। मेरो फ्युचर प्लान म फर्स्ट टाइम यहाँ एक्सप्लोर गर्दैछु तपाईँहरूको सामु, किनकि मै भनौँ न अब फेरि भोलि त यस्तो देशमा नै फर्किन्छु, होइन। अब दिनदिनै देखिरहेको छ, हामीलाई त बस्न मन नलाग्ने भइसक्यो, यस्तो अव्यवस्थित देशमा नै फर्किन्छु र यहीँ बस्छु भन्यो भने हामी त दुईजना बुढाबुढी मात्रै, होइन। हामीलाई कसले हेर्छ भोलि, एक गिलास यसो उठाएर औषध खाने को छ? छैन। भएकोले अब त्यस्तो एउटा लग्जरी वृद्धाश्रमको प्लानिङ हुँदैछ, एउटा ग्रुप चाहिँ मिलेर एउटा सस्तो ठाउँमा जग्गा किन्ने अनि एकदमै 3 स्टार होटल, 5 स्टार होटल लेभलको चाहिँ बनाउने बिल्डिङ। मेरो पैसा सबै रह्यो, म बाँचुन्जेल हेर्थ्यो, तर मलाई दिनभरिमा जे जे गर्नु मन लाग्छ त्यो सबै फेसिलिटी भन्ने मतलब फुड त्यस्तै राम्रो, डक्टर हुनु पऱ्यो, नर्स हुनु पऱ्यो, होटल स्टाइलको ज्याकुजीदेखि लिएर तपाईँको स्विमिङ पुलसम्म हुनु पऱ्यो, गार्डनिङ गर्नु मन लाग्ने गार्डन हुनु पऱ्यो। अनि एउटा ह्युज प्रोजेक्ट छ यो। अब थुप्रैजना सम्हाली जोइन हुँदैछ मसँग। एउटा अब बाँचियो भने त्यो एउटा पनि निकट भविष्यमा कति वर्ष लाग्छ चाहिँ थाहा छैन, एउटा कसैले नगरेको काम गर्ने अझै पनि इच्छा छ।
हस्, तपाईँलाई यो सक्सेस होस्, तपाईँको छोरीको पनि भविष्यको कामना र यो तपाईँको प्लानिङहरूको पनि शुभकामना छ डाक्टर साहब।
Thank you so much, thank you, तपाईँले बोलाइदिनु भयो, होइन, दुई शब्द बोल्ने मौका दिनुभयो, thank you so much.
हस्।